आज हामी तपाईहरुलाई लिएर जाँदैछौँ नेपालकै सुन्दर ठाउँहरूमध्येको एक ठाउँ, जहाँको प्राकृतिक सौन्दर्यताले मनमोहक बनाउँछ र स्वर्गमा गएको अनुभूति दिलाउँछ। साँच्चै नै अति सुन्दर ठाउँहरूको बारेमा आज हामी तपाईहरुलाई जानकारी दिनेछौँ। नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ मेरो घरेलु इन्टरटेनमेन्टद्वारा तयार पारिएको विश्वको सबैभन्दा बढी धर्म, संस्कृति र प्राकृतिक सौन्दर्यताले भरिएको तपाईहरूको आफ्नै YouTube channel visit with Binod. कृपया लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर साथ दिनुहोला। भिजिट विथ विनोदको हरेक बिहिबार साँझ प्रसारण हुने कार्यक्रम नेपालको सुन्दर ठाउँहरूको चर्चा गर्ने क्रममा आज हामी तपाईहरूलाई दाङ जिल्लामा रहेको जखेरा तालको बारेमा केही जानकारी दिनेछौँ। अत्यन्तै सुन्दर यो जखेरा ताल दाङ जिल्लाको लमही नगरपालिका वार्ड नम्बर 3 मा अवस्थित छ, जुन समुद्र सतहदेखि लगभग 350 मिटरको उचाइमा रहेको छ। यो तालले यहाँ आउने पर्यटकहरूलाई प्राकृतिक शान्ति र आनन्दको अनुभूति दिन्छ। चारैतिर हरियालीले घेरिएको यो ताल करिब 23 हेक्टर क्षेत्रफलमा फैलिएको छ। जखेरा ताल मनोरञ्जनको लागि मात्र नभई जैविक विविधताको लागि पनि महत्त्वपूर्ण स्थान हो। यहाँ थुप्रै जातका चराहरू र जलचरहरू पाइन्छन्, जसले ताललाई पर्यावरणीय दृष्टिकोणले पनि महत्त्वपूर्ण बनाएको छ। स्थानीय समुदायले तालको संरक्षणका लागि विशेष ध्यान दिएका छन्, ताकि यस तालको प्राकृतिक सुन्दरता दीर्घकालीनसम्म रहिरहोस्। यहाँ पाइने स्तनधारी जन्तुहरू, विभिन्न जातका चराहरू, माछाहरू र अन्य प्रजातिहरूले ताललाई एक अद्वितीय स्थान बनाउँछ। यो ताल प्रकृति प्रेमीको लागि स्वर्ग नै हो। जखेरा ताल पर्यटकहरूको आकर्षकको केन्द्र हो। यहाँ घुम्न आउने, तालमा डुङ्गा स्याहार गर्ने, तालको किनारमा पिकनिक मनाउने र चारैतिरको प्राकृतिक सौन्दर्यमा मानिसहरू रमाउन सक्दछन्। तालको वरिपरि हरिया वनजङ्गलहरूले यहाँ हाइकिङ र ट्रेकिङ गर्नको लागि पनि अत्यन्तै उपयुक्त ठाउँ मानिन्छ। यदि तपाईहरू पनि जखेरा तालको सुन्दर अवलोकन गर्न चाहनुहुन्छ भने दाङ जिल्लाको लमहीबाट सिधा सडक मार्फत यहाँ पुग्न सक्नुहुन्छ। यात्राको क्रममा तपाईले स्थानीय समुदायका अन्य आकर्षकहरू पनि भेटाउनुहुनेछ। तालको मौसम अनुसार जाने समय पनि महत्त्वपूर्ण छ। विशेष गरी वसन्त ऋतुमा यहाँको दृश्य झन मनमोहक बनाउँछ। जखेरा तालको यो यात्रा तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। तपाईहरू पनि आफ्नो घर वरिपरि रहेका प्राकृतिक सौन्दर्य र ऐतिहासिक स्थान छन् भने कृपया जानकारी गराउनुहोला। आगामी भिडियोमा त्यहाँको पनि चर्चा गर्नेछौँ। र तपाईहरू हाम्रो च्यानल भिजिट विथ विनोदलाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकन घन्टीलाई पनि थिच्नुहोस्, जसले गर्दा तपाईहरू नयाँ नयाँ भिडियोहरू हेर्न पाउनुहुनेछ। अहिलेलाई बिदा हुन्छु, फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार।